नमस्कार। हाम्रो यस ज्योतिष एवं वास्तु सेवा केन्द्रमा यहाँको च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले आज भाद्र महिनाको भदौ महिनाको राशिफल लिएर आएका छौँ यहाँहरू समक्ष। भाद्र महिनामा के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कस्ता कामहरू गर्ने, कुन दिनमा कामहरू गर्ने, कुन दिनमा काम गर्दा राम्रो हुन्छ र काम सफल बनाउनको लागि, काम राम्रो बनाउनको लागि के उपाय गर्ने त भन्ने विषयमा यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। र हामीसँग विभिन्न किसिमका धार्मिक कुराहरूको, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी र पूजापाठ सम्बन्धी विभिन्न किसिमका भिडियोहरू हामीले यहाँहरू समक्ष प्रस्तुत पनि गरिरहेका छौँ। र यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्छ, सब्सक्राइब गर्नुभएको छैन आजसम्म भने सब्सक्राइब गर्नुहोला। यहाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, किनभने तपाईँले गरेको सब्सक्राइब लाइकले गर्दाखेरि हाम्रा प्रत्येक भिडियोहरू तपाईँसँग समक्ष पुग्न सफल हुनेछन् र तपाईँले हाम्रो सबै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। र साइडमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला भन्दै आज हामी राशिफलतर्फ जाँदैछौँ। राशिफलमा विशेष गरेर हामीले मासिक राशिफलहरू गर्दा सूर्यको दृष्टिकोणले सूर्य महिनाभरि सूर्यले नै चलाउने भएको कारणले गर्दा सूर्य कस्तो छ, कुन अवस्थामा छ र तपाईँलाई कुन कुन फल दिन्छ भन्ने विषयमा छलफल गर्छौँ। तपाईँको जागिर व्यवसायहरू के छ, कस्तो छ, अब के गर्दा राम्रो हुन्छ, कुन दिनमा राम्रो हुन्छ, कुन बार राम्रो हुन्छ र कतै चिट्टा काट्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने कहिले राम्रो हुन्छ त भन्ने विषयमा पनि हामीले यहाँहरूलाई प्रश्न पार्नेछौँ। र आज यहाँहरूले ढिला नगरी हामीले राशिफलतर्फ प्रस्थान गर्दैछौँ। सिंह राशि, सिंह राशि हुने तपाईँहरूको लागि यो महिनामा भाद्र महिनामा विशेष गरेर हामीले प्रत्येक महिनाको राशिफलमा सूर्यलाई प्रधान मान्ने भएको कारणले गर्दा सूर्यले तपाईँलाई पहिलो भावमा बसेर त्यति राम्रो स्थान नाश पन्था भन्छ, स्थान नाश गर्ने अथवा जागिरमा हुनुहुन्छ भने पनि तपाईँलाई अलिकति सरुवाहरू नराम्रो ठाउँमा नचाहेको ठाउँमा सरुवा हुनपर्ने अथवा कतै काज खटिनु पर्ने, त्यहाँ जहाँ जुन ठाउँमा जाँदैन भन्ने मन थियो त्यही ठाउँमा जानुपर्ने स्थिति सिर्जना हुनसक्छ। र माथिल्लो तहका कर्मचारीहरूबाट तपाईँलाई अलिकति हैरानी दिन सक्ने, अलिकति तपाईँले गरेको कामहरू चित्त नबुझाउन सक्ने हुनसक्छ। भने राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राजनीतिक क्षेत्रमा पनि तपाईँलाई अर्कै ठाउँमा खटिन पर्ने, तपाईँहरूले गरेको कामहरूबाट तपाईँहरूको माथिल्लो पदको व्यक्तिहरूले मन नपराउने, अध्यक्षहरू अथवा यस्तो व्यक्तिहरूले मन नपराउने खालको हुनसक्छ। विशेष विचार गर्नुहोला। राजनीतिक क्षेत्रमा सफलता नहुन सक्ने स्थिति बढी मात्रामा देखिन्छ भने सिंह राशि भएको तपाईँहरूलाई विशेष गरेर मेन पावरहरूको व्यवसाय गर्दै हुनुहुन्छ, काठको व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो रहने छैन। रातो कुनै पनि किसिमको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई यो महिनामा खासै राम्रो देखिँदैन। भने तपाईँलाई यो महिनामा सूर्य भगवानलाई राम्रो गराउनको लागि बिहान ब्रह्म मुहुर्तमा उठेर सूर्यलाई जल चढाउनुहोस्। रक्त चन्दनहरू, रातो चन्दन अथवा रातो चन्दनहरू, सिन्दुरहरू मिक्स गर्नुहोस्, थोरै दही मिक्स गर्नुहोस् र दुबो मिक्स गर्नुहोस् अनि सूर्य भगवानलाई बिहानमा जल चढाउनुहोस्। र सूर्य उदय हुँदाखेरि अनिवार्य उठिसक्नु, नसुत्नुहोस्। कुनै पनि समय कहीँ हुनुहुन्छ भने पनि सूर्य उदाउने बेलामा चाहिँ नसुत्नुहोस्। सूर्य उदाउँदा भन्दा अगाडि नै अथवा ब्रह्म मुहुर्तमा सकेसम्म ब्रह्म मुहुर्तमा उठेर स्नान आदि गरेर सूर्यलाई जल चढाउनुहोस् र सूर्य भगवानलाई, हे भगवान, मेरो नराम्रो कामहरू सबै नष्ट होस्, नराम्रो केही नहोस्, राम्रो होस्, सुख सबै सुख होस् भनेर भन्नुभयो भने नराम्रो हुँदैन, राम्रो नहोला तर नराम्रो चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँले विचार गर्नुहोला। बृहस्पतिले तपाईँलाई राम्रो सफलता दिने यो महिनामा सुमानम सुखम भनेको छ, सुख दिने महिना आएको छ। बृहस्पतिको दृष्टिकोणबाट राम्रो रहेको छ। तपाईँले कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने शिक्षासँग सम्बन्धित विषयहरूलाई लिएर अध्ययन अध्यापन अथवा पढाउँदै हुनुहुन्छ कतै भने राम्रो छ। तपाईँलाई शिक्षाको व्यापारहरू जस्तो किताब कापी कलमको व्यापार गर्दै हुनुहुन्छ राम्रो छ। धार्मिक व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो रहनेछ यो महिनामा। धर्मसँग सम्बन्धित कुनै सामाजिक प्रतिष्ठामा सफलता हुने किसिमको नेतृत्व गर्दै हुनुहुन्छ अथवा समाजलाई राम्रो गर्नको लागि कतै कुनै योजनाहरू बनाउनु भएको छ भने तपाईँलाई यो महिनामा राम्रो रहनेछ। थान कपडाहरू, व्यापार व्यवसायहरू, पहेँलो चिजको व्यापार व्यवसाय तपाईँलाई यो महिनामा अति राम्रो रहेको छ।
भने शुक्र पनि राम्रो रहेको छ तपाईँलाई। शुक्रले पनि यो महिनामा अति राम्रो फल दिने भएको कारणले गर्दाखेरिमा तपाईँहरूको लागि ब्युटी पार्लरसँग सम्बन्धित कुराहरू, पर्यटनसँग सम्बन्धित कुराहरू, पत्र पत्रिकाहरू, व्यापारहरू, डिजाइनिङसँग सम्बन्धित कुराहरूमा व्यापार व्यवसायमा हुनुहुन्छ अथवा त्यसमा लाग्दै हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहेको छ। शनिले पनि सुख दिने भएको छन्। यो महिनामा तपाईँले शनिले पनि अति राम्रो दिने भएको कारणले हार्डवेयरसँग सम्बन्धित कुराहरू, धातुका मूर्तिहरू बनाउनुहुन्छ भने धातुसँग सम्बन्धित कुराहरूले राम्रो गर्नेछ। अध्ययनमा हुनुहुन्छ भने विज्ञानसँग सम्बन्धित कुराहरू अथवा टेक्निकलसँग सम्बन्धित कुराहरू, कम्प्युटरसँग सम्बन्धित कुराहरू, गणितसँग सम्बन्धित कुराहरूले अति राम्रो सफलता दिनेछ यहाँहरूको लागि। सुख वित्त लाभ भनेर शनिले भनेको कारणले गर्दाखेरिमा हार्डवेयरसँग सम्बन्धित कुराहरूले राम्रो गर्नेछ। गाडी चलाउँदै हुनुहुन्छ, गाडी किन्दै हुनुहुन्छ भने तपाईँको लागि यो महिनामा निकै राम्रो रहेको छ। भने यो महिनामा राम्रोको लागि शुभ होस्, सफलता होस्, समृद्धि होस् भन्नको लागि राम्रा काम सुरु गर्नको लागि राम्रा गतिहरू 4 गते, 6 गते, 7 गते, 14 गते, 16 गते, 25 गते यहाँहरूको लागि निकै राम्रो रहेको छ। भने यहाँहरूको लागि 1 गते राम्रो रहेको छैन, 9 गते र 19 गते, 28 गते त्यति राम्रो रहेको छैन। यी दिनमा कामहरू सुरु नगर्नुहोला। काम सुरु गर्नुभयो, यात्रा गर्नुभयो भने तपाईँलाई पछुताउन पर्छ, कामहरू असफल हुन सक्छ, विशेष विचार गर्नुहोला। भने यो महिनामा काम सुरु गर्दै हुनुहुन्छ, नयाँ कामहरू सुरु गर्दै हुनुहुन्छ भने सट्टाबाजी चिट्टाहरू ल्याउँदै हुनुहुन्छ भने यहाँहरूले 4 नम्बर, 6 नम्बर प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईँलाई राम्रो गर्नेछ। 7 नम्बर पनि राम्रो रहेको छ यहाँहरूको लागि। भने 1 नम्बर, 3 नम्बर, 8 नम्बर प्रयोग नगर्नुहोला। यो अङ्क प्राप्त प्रयोग गर्नुभयो भने राम्रो रहने छैन, असफलतातिर धकेल्नेछ। भने यो महिनामा सेतो रङ तपाईँहरूको लागि निकै राम्रो रहनेछ। सेतो रङ र सिंह राशि भएको कारणले रातो रङ पनि राम्रै हुन्छ तपाईँलाई। तर सकेसम्म रातो रङ कम प्रयोग गर्नु, किनभने तपाईँको शुक्र सूर्य राम्रो नरहेको कारणले गर्दा रातो रङ सकेसम्म कम प्रयोग गर्नुहोला। सेतो रङ यहाँले विशेष गरेर प्रयोग गर्नुहोला। पहेँलो रङ पनि राम्रो रहनेछ यहाँको लागि। सेतो र पहेँलो रङ प्रयोग गर्न सक्नुहुनेछ। भने यहाँहरूले विशेष गरेर कुनै पनि कामहरू गर्दाखेरिमा रङहरू प्रयोग गर्ने, रङहरू प्रयोग गर्दाखेरि भने विशेष गरेर रातो रङ सकेसम्म प्रयोग नगरेकै राम्रो र निलो रङ पनि यहाँहरूले यो महिनामा प्रयोग नगर्नुहोला। त्यसले तपाईँलाई राम्रो गर्ने छैन, नराम्रो हुनेछ। त्यो कारणले विशेष विचार गर्नुहोला। कामहरू सुरु गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ भने यो महिनामा आइतबार तपाईँको राम्रो राम्रो रहेको छ भने आइतबार राशिको दृष्टिकोण राम्रो रहेको छ भने यो महिना विशेष गरेर तपाईँलाई शुक्रबार राम्रो रहेको छ। बिहिबार शुक्रबार गरेको कामले तपाईँलाई राम्रो रहनेछ, राम्रो सफलता दिनेछ। भने विशेष बिहिबार शुक्रबारको दिनमा सफलता कामहरू सुरु गर्न पाउनु भएन भने मात्रै आइतबार काम सुरु गर्नुहोला। भने मङ्गलबार र शनिबार दिन काम सुरु गर्दै नगर्नुहोस्। यो दुई दिन गरेको कामले तपाईँलाई सफलता दिने छैन। विशेष गरेर तपाईँलाई उत्पादन क्षेत्रहरूमा, हार्डवेयर क्षेत्रमा यस्तोमा अति राम्रो रहेको छ। स्वास्थ्यको दृष्टिकोणले हड्डीसँग सम्बन्धित विषयहरू, रगतसँग सम्बन्धित विषयहरूले समस्या दिन सक्छ, आँखा पाक्न सक्छ, ख्याल गर्नुहोला। प्रेम सम्बन्ध राम्रो रहनेछ। शिक्षामा चाहिँ निकै राम्रो रहनेछ। शिक्षाको लागि त भन्नै पर्दैन, यो महिना अति राम्रो रहेको छ। विशेष गरेर सबै कुरा राम्रो होस् भन्नको लागि यहाँहरूले यो महिनामा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः भनेर 108 पटकसम्म उच्चारण गर्नुभयो भने र लक्ष्मीको पूजा गर्नुभयो भने निकै राम्रो रहनेछ यहाँहरूको लागि यो महिना। भने यो महिना विशेष गरेर तपाईँहरूको लागि अझ शुभ होस्, अझ शुभ सफलता होस् भन्ने कामना हामीले गर्दछौँ।